स्वागत छ साथीहरू, आजको यस भिडियोमा फेरि पनि मैले तपाईहरुलाई लिएर आइसकेको छु एउटा नयाँ भिडियो। त नयाँ भिडियो रहेको छ हाम्रो एनएमबी लघुवित्तको इक्जाम सम्बन्धीको। र यस इक्जाम सम्बन्धीको भिडियोमा चाहिँ हामीले जान्नेछौँ साथीहरू के हुनेछ इक्जामको दिनमा र कहाँ कहाँ कस्तो कस्तो के के हुनुपर्नेछ, के के गर्नुपर्नेछ र हामीले के गर्नु उपयुक्त हुन्छ, उपयुक्त स्टेपहरूका लागि हामीले तयारी के के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ आजको यस भिडियोमा चाहिँ हामी जान्नेछौँ। ओके, त यो एउटा सूचना निकालेको छ हाम्रो एनएमबी लघुवित्तले यस वित्तीय संस्था लिमिटेड मिति 2082 साल 7 महिना 24 गते सहायक प्रशिक्षार्थी विज्ञापन नम्बर 03 2082 साल 83 सालको कर्मचारी आवश्यकता सम्बन्धी विज्ञापन सम्बन्धीको परीक्षाको मिति, समय र स्थान निम्न अनुसार रहेको जानकारी गराउँछौँ भनेर एक्जामको ठाउँ बताएको छ साथीहरू। र नोट भनेर एउटा नोट लेखेको छ। नोटमा के लेखेको छ भनेपछि तपाईहरुले चाहिँ इक्जाम दिन आउँदा सक्कल नागरिकता, शैक्षिक प्रमाणपत्रहरू जो चाहिँ तपाईले चाहिँ एप्लाई गर्नुभएको थियो नि त्यो प्रमाणपत्रहरू अनिवार्य लिएर आउनुहोला। साथै लिखित परीक्षा र अन्तर्वार्ता पनि सोही दिन हुनेछ भनेको छ। तपाईहरुलाई चाहिँ एउटा यसमा चाहिँ बुझ्नै पर्ने, जान्नै पर्ने र दिमागमा राख्नै पर्ने कुरा के हो भनेपछि लिखित इक्जाम दिएर भाग्नु चाहिँ भएन। ओके, त्यही दिन तपाईको के हुन्छ, इन्टरभ्यू पनि हुन्छ। इन्टरभ्यू त्यही दिन भएर तपाईको फाइनल रिजल्ट पनि सकेसम्म छिटोभन्दा छिटो निकाल्ने प्रयासमा संस्था रहनेछ। त तपाईहरुले चाहिँ तयारी के कति गरिसक्नु भएको छ छैन र तपाईहरुले जागिर चाहिँ अब छिटै पाउनुहुन्छ भनेर चाहिँ ढुक्क रहनुहोस्। एक्जाम पनि सेम डेटमा छ, लिखित एक्जाम हुन्छ, तुरुन्तै तपाईको इन्टरभ्यू हुन्छ भनेपछि क्वेसन पनि सकेसम्म त्यस्तो धेरै गाह्रोहरू चाहिँ नआउला, किनकि फटाफट इक्जाम पनि चेक गर्नु पर्यो, त्यही दिन चाहिँ तपाईको इन्टरभ्यू लिनु पर्यो र सकेसम्म इन्टरभ्यू पछि रिजल्ट पब्लिस पनि छिटो नै हुने गर्दछ। त्यसको लागि चाहिँ हामीले चाहिँ पहिला परीक्षा केन्द्र हेरौँ, प्रदेश नम्बर कहाँको हो, परीक्षा मिति कति हो, समय, स्थान र हामीलाई चाहिँ कन्फ्युजन रहेका कुराहरूमा चाहिँ कसलाई चाहिँ हामीले कन्ट्याक्ट गर्ने भन्ने कुराहरू चाहिँ यहाँ चाहिँ रहेको छ। पहिलो नम्बरमा रहेको छ प्रदेश नम्बर 1 मा चाहिँ Himal public boarding school, Ramdhuni 3, Kanchichowk, Sunsari, Jalpa petrol पम्पबाट 100 metre उत्तरतिर भनेर रहेको छ। इक्जाम हाम्रो 2082 साल 8 महिना 20 गते शनिबार हुनेछ र बिहान 11 बजे हुनेछ। कोशी प्रदेश अन्तर्गतका सम्पूर्ण उम्मेदवारहरूले त्यहीँबाट इक्जाम दिनुपर्नेछ र त्यसको लागि चाहिँ चारवटा यहाँ चाहिँ कन्ट्याक्ट नम्बर देख्न सक्नुहुन्छ। यो कन्ट्याक्ट नम्बरमा तपाईँले चाहिँ कन्ट्याक्ट गरेर यस सम्बन्धीको अन्य कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ कन्फ्युजनमा लागेका कुराहरूदेखि लिएर अन्य कुराहरू जसमा देख्न सक्नुहुन्छ 98 56 00 91 96 देखि 1 2 3 5वटा यहाँ चाहिँ नम्बरहरू छ। यो नम्बरमा तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्नुहोला र बुझ्न सक्नुहुन्छ। ओके, त्यसपछि साथीहरू प्रदेश नम्बर 2 को लागि चाहिँ रहेको छ देउराली माध्यमिक विद्यालय बर्दिवास 01 मोहतरीमा रहेको छ यसको इक्जाम सेन्टर। मधेस प्रदेश अन्तर्गतका सम्पूर्ण उम्मेदवारहरूले चाहिँ 11 बजे शनिबार इक्जाम दिन सक्नुहुन्छ र त्यसको लागि तपाईँहरूले चाहिँ सम्पर्क गर्नलाई तपाईँहरूलाई चाहिँ थप जानकारी चाहिएको छ भने यहाँ चाहिँ मोबाइल नम्बर रहेको छ तिनवटा 98 56 00 91 90 है र 98 56 0 42 0 55 45। अर्को रहेको छ 98 0 20 73 44 5। यसमा चाहिँ तपाईँले कन्ट्याक्ट गरेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसै गरी प्रदेश नम्बर 3 को लागि चाहिँ रहेको छ सिद्धेश्वरी माध्यमिक विद्यालय काठमाडौँ 31 नयाँ बानेश्वर बागमती प्रदेश अन्तर्गतका सम्पूर्ण उम्मेदवारहरूले चाहिँ शनिबार 11 बजे इक्जाम दिनुपर्ने छ र त्यसको लागि सम्पर्क नम्बर रहेको छ दुईटा 98 56 00 91 97 98 44 26 60 75मा। त्यसै गरी प्रदेश नम्बर 4 को लागि रहेको छ छोरेपाटन मावि पोखरा 17मा चाहिँ छोरेपाटन कास्कीमा गण्डकी प्रदेश अन्तर्गतका सम्पूर्ण उम्मेदवारहरूले चाहिँ शनिबार 11 बजे इक्जाम दिनुपर्नेछ। त्यसको लागि तपाईँहरूलाई चाहिँ सम्पर्क नम्बर रहेको छ तिनवटा 98 56 00 91 89। त्यसै गरी साथीहरू कोहलपुर मोडल कलेजमा चाहिँ कोहलपुर 11 एनटिबी रोड बाँकेमा चाहिँ प्रदेश नम्बर 5 र 6 यानि कि लुम्बिनी प्रदेश र कर्णाली प्रदेश अन्तर्गतका सम्पूर्ण उम्मेदवारहरूले चाहिँ शनिबार 11 बजे एक्जाम दिनुपर्नेछ। त्यसको लागि चाहिँ सम्पर्क नम्बर रहेको छ 9856009199 लगायतको अन्य दुईटा नम्बरहरू पनि छ, त्यसमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी साथीहरू, प्रदेश नम्बर 7 को लागि रहेको छ दुर्गालक्ष्मी माध्यमिक विद्यालय, गोदावरी नगरपालिका 2, अतरिया कैलाली पहाड रोड नजिक भनेर रहेको छ। सुदूरपश्चिम प्रदेश अन्तर्गतका सम्पूर्ण उम्मेदवारहरूले चाहिँ शनिबार 11 बजे एक्जाम दिनुपर्नेछ। त्यसको लागि तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9856009208मा चाहिँ कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ। ओके गाइज, त यो थियो तपाईँहरूको लागि चाहिँ लिखित इक्जाम साथै इन्टरभ्यू इक्जामको एउटा यो सूचना। यस सूचनाको लागि चाहिँ तपाईँहरूले के के गर्नुपर्छ, के के गर्नु पर्दैन भन्ने कुरा थाहा पाइसक्नु भएको छ। नोटलाई फेरि पनि तपाईँहरूले दोहोऱ्याएर बुझ्नुहोस्। सकल नागरिकता शैक्षिक प्रमाणपत्र अनिवार्य लिएर आउनुहोला भनेको छ। साथै तपाईँको लिखित परीक्षा र इन्टरभ्यू दुइटै हुनेछ। यो कुरालाई मध्यनजर राखेर तयारी भएर जानुहोला। ओके, त आजको यो भिडियो सर्टमा चाहिँ तपाईँलाई के कस्तो लाग्यो जानकारी गराउन चाहिँ नबिर्सिनुहोला, कमेन्ट गर्नुहोला। अहिलेसम्म पनि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस्।